नेपाल आदिवासी जनजाति महासंघले आयोजना गरेको 3 दिने नेपाल बन्दका कारण आइतबार देशभरको जनजीवन प्रभावित बन्यो। बिहान 4 बजेदेखि नै सड़कमा ओर्लिएका आदिवासी जनजाति महासंघका कार्यकर्ताहरूले दर्जनौं सवारी साधनहरू जलाए भने त्योभन्दा बढीमा तोडफोड गरे। आइतबारको बन्दमा सड़कमा उत्रिएका कार्यकर्ताहरू कसैको नियन्त्रणमा थिएनन्। उनीहरूलाई जे मन लाग्यो त्यही गर्दै थिए। जसमाथि रिस छ उसैमाथि खनिँदै थिए। सड़कमा देखिएका तल्लो स्तरका कार्यकर्ताहरू त आफ्नो रिस सवारी साधन र संचारकर्मीहरूमाथि पोख्दै थिए। बौद्धिक वर्ग वा आन्दोलनलाई नेतृत्व गर्दै आएका जिम्मेवार व्यक्तिहरू पनि गैर जिम्मेवारीपनका साथ प्रस्तुत भए। दृश्य नम्बर 1, यो भवन रिपोर्टर्स क्लब रहेको भवन हो। यहाँभित्र पत्रकार सम्मेलन भइरहेको छ। नेपाल आदिवासी जनजाति महासंघले आयोजना गरेको 3 दिने नेपाल बन्दका सम्बन्धमा रिपोर्टर्स क्लबले आयोजना गरेको पत्रकार सम्मेलनमा महासंघका महासचिव आङकाजी शेर्पाको उपस्थिति थियो। उनी एउटा जिम्मेवार व्यक्ति भएर पनि संयमित हुन सकेनन्। उनले भाषण गरे, हाम्रो विरुद्धमा पत्रकारहरू उत्रदैछन् र तिनीहरू कसैलाई पनि बाँकी राखिने छैन।
अखण्ड सुदूरपश्चिमको नाउँमा चाहिँ त्यो ठाउँमा गएर चाहिँ आज पहिलो दिन सफल भएको छ, दोस्रो दिन पनि सफल भएको छ, 19 दिन सफल भएको छ भने चाहिँ निरन्तर गर्वका साथ न्युज बनाउने अनि आदिवासी जनजातिले चाहिँ आन्दोलनको लागि आफ्नो अधिकारको लागि नेपाल बन्द घोषणा गरेको पहिलो रातमा चाहिँ गोलभेडा कुहिन थाल्यो, मानिसलाई दुःख पाउन थाल्यो। ब्राह्मण पत्रकार महासंघलाई म चेतावनी दिन चाहन्छु, आज र्याली निकाल्दैछ अरे, जनजातिको विरुद्धमा यो र्याली निकाल। हिजो अखण्ड सुदूरपश्चिमको नाममा र्याली ननिकाले पत्रकार महासंघलाई हामी बाँकी राख्ने छैनौँ।
संचारकर्मीहरूको अगाडि संचारकर्मी माथि नै भौतिक कारबाही गर्ने चेतावनी दिन थालेपछि सबै संचारकर्मीहरू टुलु टुलु हेरेर बसिरहन सकेनन्। न्युज 24 टेलिभिजनका पत्रकार खिला कार्कीले टेबल ठटाएर भने, गैर जिम्मेवार अभिव्यक्ति दिने महासचिव आङकाजीलाई कार्यक्रमबाट बाहिर निकाल। हो, महासचिव शेर्पाले पत्रकारहरूले पूर्वाग्रह राखी समाचार सम्प्रेषण गरेको आरोप लगाएका थिए। पत्रकार सम्मेलनमा तनावको स्थिति सृजना भएपछि रिपोर्टर्स क्लबका अध्यक्ष ऋषि धमलालाई समेत शेर्पाले भौतिक कारबाही गर्ने चेतावनी दिए।
हामी संयम छौँ, धैर्य छौँ। अहिले सद्भाव चाहिन्छ, मुलुकलाई एकता चाहिन्छ, जातीय सद्भावको पक्षमा छौँ, एकताको पक्षमा छौँ। हामीलाई सबैलाई हामीले बराबर दिएका छौँ। जुन किसिमको धम्कीपूर्ण व्यवहार ममाथि भयो त्यसको म खेद व्यक्त गर्न चाहन्छु। अब सञ्चारकर्मी कसैलाई पनि धम्की दिएर हुँदैन। होइन, उहाँले के भन्नुभयो भन्दाखेरि जुन किसिमको आज जुन अब हेर्नुहोस्, तपाईँहरूलाई थाहा छ, यसको बारेमा व्याख्या गरेर लामो गर्न चाहन्न। संक्षिप्त भन्दाखेरि जुन किसिमको जनजाति महासंघका महासचिवजीले जुन बोल्दा बोल्दै मलाई तपाईँहरूले जुन किसिमको आक्रमण गराउनु भयो भनेर भन्नुभयो, मैले कसरी आक्रमण गरेँ, तपाईँलाई म छोडिदिनु भन्नुभएको छ, त्यति हो, अरू कुरा म जान्दिनँ।
यति मात्रै होइन, महासचिव शेर्पाले पत्रकार सम्मेलन कक्षबाट कार्यकर्ताहरूलाई फोन गरी पत्रकारहरू कसैलाई पनि नछाड्न निर्देशन दिएका थिए। दृश्य नम्बर 2, यो जलिरहेको मोटरसाइकल हिमालय टेलिभिजनका क्यामेरा पर्सन वाइपी घिमिरेको हो, जो बिहान कार्यालय आउँदै थिए। ग्वार्कोमा आइपुगेपछि बन्दकर्ताहरूले उनी सवार मोटरसाइकल रोके। संचारकर्मी घिमिरेले आफू संचारकर्मी रहेको भन्दै परिचय पत्र समेत देखाए, तर उच्छृङ्खल बनेका बन्दकर्ताहरूले कसैलाई छोडेनन्। हाम्रो समाचार प्रसारण नगर्ने तिमीहरू नै हौ भन्दै दुर्व्यवहार गरे र मोटरसाइकल जलाइदिए। बा 20 प 3879 नम्बरको मोटरसाइकलमा आगजनी गरेपछि बन्दकर्ताहरूले नाराजुलु समेत गरेका थिए। सुरक्षाकर्मी सँगै थिए, तर उनीहरू मूक दर्शक बनिरहे। दृश्य नम्बर 3, यो दृश्य पुल्चोक स्थित कान्तिपुर एफएम को कार्यालयको हो। बन्द विरुद्ध समाचार प्रसारण गरेको र आफूहरूलाई पक्षपात गरेको भन्दै बन्दकर्ताहरू कान्तिपुर एफएम घेराउ गर्न गएपछि प्रहरीले लाठीचार्ज गरेको थियो। करिब 150 को संख्यामा बन्दकर्ताहरू हातमा ढुङ्गा, इट्टा, लाठी लिएर कान्तिपुर एफएम घेराउ गर्न पुगेका थिए। उनीहरूले एफएमको कार्यालयमा ढुङ्गा हान्न थालेपछि प्रहरीले हस्तक्षेप गरेको थियो। प्रहरीले बल प्रयोग गरेपछि सबै बन्दकर्ताहरू भागेका थिए। हो, आदिवासी जनजाति संयुक्त संघर्ष समितिले गरेको बन्दको प्रभाव सबैभन्दा बढी संचार माध्यम र संचारकर्मीहरूलाई पर्यो। बन्दकर्ताहरूले दिनभर संचारकर्मीहरूलाई तारो बनाइरहे। राजधानी लगायतका स्थानहरूमा 2 दर्जन भन्दा बढी संचारकर्मीहरूको सवारी साधनमा तोडफोड तथा आगजनी भयो। नेपाल वान टेलिभिजनको बा 1 च 1600 नम्बरको गाडी पनि तोडफोड गरियो। बन्दकर्ताले गाडीमा सवार पत्रकार कविता अधिकारी र मंगल लामामाथि हातपात समेत गरेका थिए। त्यस्तै कर्मचारी लिन गएको एभिन्युज टेलिभिजनको सवारी साधनमा तोडफोड गरेका छन् भने रिपोर्टिङका लागि गएको कान्तिपुर टेलिभिजनको बा 9 च 5537 नम्बरको सवारी साधनलाई काठमाडौँको बौद्धमा तोडफोड गरेका छन्। त्यसैगरी Sagarmatha television, image channel television, कारोबार दैनिकको सवारी साधनमा पनि बन्दकर्ताहरूले तोडफोड गरेका छन्। पत्रिका पुर्याएर फर्कँदै गरेको नागरिक दैनिकको सवारी साधनलाई पनि कपिल वस्तुमा तोडफोड गरेका छन्। त्यस्तै कारोबार दैनिकका पत्रकार विपेन्द्र कार्कीलाई दुर्व्यवहार तथा उनी सवार मोटरसाइकल तोडफोड गरेका छन्। कार्की सवार बा 41 प 1507 नम्बरको मोटरसाइकल कार्यालय आउने क्रममा ललितपुरको कुपन्डोलमा आफ्नो पक्षमा समाचार नलेखेको भन्दै तोडफोड गरेका हुन्। यो बीचमा धेरै संचारकर्मीहरूलाई भौतिक कारवाही गर्ने धम्की महासंघका कार्यकर्ताहरूले दिएका छन्।
पहिचान सहितको संघीयताको माग गर्दै आदिवासी जनजाति संयुक्त संघर्ष समिति लगायतका विभिन्न संघर्ष समितिले गरेको नेपाल बन्दका कारण आइतबार राजधानी लगायतका देशभरको जनजीवन प्रभावित बन्यो। बन्दको समयमा सवारी चलाएको र आदिवासी जनजातिको आन्दोलनको समाचार प्रसारण नगरेको भन्दै Himalaya television, Kantipur, Avenues, News 24, Sagarmatha, Nepal one, Mountain television लगायतका टेलिभिजनका सवारी साधनमा बन्दकर्ताहरूले तोडफोड तथा आगजनी गरेका छन्। पहिचान सहितको संघीयता, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, राज्यको सबै अंग र तहमा जनसंख्याको आधारमा समानुपातिक र समावेशी प्रतिनिधित्व तथा आत्मनिर्णयको अधिकार, प्रादेशिक स्वायत्तता र स्वशासन लगायतको माग गर्दै संघर्ष समिति लगायतका विभिन्न जातीय संगठनहरूले आइतबारदेखि मंगलबारसम्म बन्दको आह्वान गरेका हुन्।
जातीय पहिचानकै आधारमा राज्यको पुनर्संरचना हुनुपर्ने, त्यो भनेको राज्य पुनर्संरचना समितिबाट आयोगबाट प्रस्तावित प्रदेशहरू नै को चाहिँ आधारमा राज्यको पुनर्संरचना हुनुपर्ने पहिलो माग हो। र नेपाल सरकारले गरेको 3 जना बाहुनले शङ्ख फुक्ने र अर्को 3 जना बाहुन बैठक बसेर 1 घण्टामा नै सूचीकरण गर्ने यो निर्णयलाई फिर्ता लिएर कार्यदल पुरा समावेशी बनाउनुपर्छ। त्यहाँ बाहुन मात्र बस्नु होइन, क्षेत्री मात्र बस्ने होइन, अरू पनि आदिवासी जनजाति सहितको कार्यदल गठन गरेर ब्राह्मण क्षेत्रीय दशनामीहरूलाई पहिचान कस्तो खालको दिनुपर्छ भन्ने बारेमा बहस छलफल चलाएर त्यही ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने हाम्रो माग।
जनजाति महासंघले बन्दको अवधिमा प्रेस, एम्बुलेन्स, कूटनीतिक नियोग, दमकल, रेडक्रस आदिका सवारी साधनमाथि आक्रमण नगर्ने र कतै अवरोध नपुर्याउने बताए पनि प्रेसका सवारी साधन, एम्बुलेन्स तथा पर्यटकका सवारी साधनमाथि आक्रमण गरेका थिए। बन्दका कारण देशभरको शैक्षिक संस्था, उद्योग, कल कारखाना, बजारहरू ठप्प रहे। अघिल्ला समयमा छिटफुट रूपमा मोटरसाइकल, ट्याक्सी, रिक्सा र साइकलहरू चल्ने गरेको भए तापनि यसपटक सबै बन्द नै रहे।
बन्दकर्ताहरूले साइकलमा हावा फुस्काउने तथा भित्र गल्लीका बजारहरू पनि बन्द गराएका थिए। केही स्थानमा भने प्रहरी र बन्दकर्ता बीच झडप समेत भएको छ। पोखराको पृथ्वी चोकमा झडप हुँदा 3 जना घाइते भएका छन् भने झण्डै एक दर्जन प्रदर्शनकारीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। पर्वतबाट बिरामी बोकेर आएको एम्बुलेन्स पनि झडपका क्रममा तोडफोड भएको छ। केही समय पोखरामा तनाव भएको थियो भने प्रहरीले 10 राउन्ड अश्रु ग्यास समेत प्रहार गरेका थिए। बन्दका कारण देशका मुख्य सहर नेपालगञ्ज, विराटनगर, भैरवा, हेटौँडा लगायतका सम्पूर्ण क्षेत्र पूर्ण रूपमा बन्द रह्यो। बन्दकी क्रममा बन्दकर्ता र प्रहरी बीच कञ्चनपुरमा समेत झडप भएको थियो। त्यसैगरी पाल्पामा नेपाल मगर संघ, नेपाल आदिवासी जनजाति महासंघ र आदिवासी जनजाति संयुक्त संघर्ष समितिको आह्वानमा आइतबार बिहानैदेखि प्रदर्शनकारीले सड़कमा उत्रिएर निजी तथा सार्वजनिक सवारी साधन रोकेका थिए। सिद्धार्थ राजमार्ग र तानसेनदेखि गुल्मी अर्घाखाँची जाने सड़कमा कुनै पनि सवारी साधन दिनभर चल्न सकेनन्। बन्दले सवारी साधन नचल्दा उपत्यका भित्र तथा बाहिरका कामकाजीहरू हिँडेरै गन्तव्यतर्फ निस्केका देखिन्थे। यसैबीच वृहत मधेसी मोर्चाका कार्यकर्ताले मधेस विरोधी अभिव्यक्ति दिएको भन्दै कांग्रेस पूर्व महामन्त्री विमलेन्द्र निधिको जनकपुर स्थित निजी निवासमा घेराउ तथा नाराबाजी गरेका थिए। नेपाल बन्दको क्रममा दिनभर जसो बन्दकर्ताहरूको निशानामा संचारकर्मीहरू परेपछि नेपाल पत्रकार महासंघले त्यसको विरोधमा शान्तिपूर्ण कोण सभाको आयोजना गर्यो। संचारकर्मीहरूले पत्रकारमाथि आक्रमण गर्नेहरूलाई कारबाही र क्षतिपूर्तिको मागसहित प्रेस स्वतन्त्रताका पक्षमा नारा समेत लगाएका थिए। उनीहरूले एकै दिन 2 दर्जन भन्दा बढी प्रेसका सवारी साधन र दर्जनौं संचारकर्मीमाथि भएको आक्रमणलाई प्रेसमाथि अहिलेसम्मकै ठूलो आक्रमण भएको बताएका थिए।
चाबेलतर्फबाट एउटा सानो 50-60 जनाको जमातमा एउटा जुलुस आइरहेको थियो। हो, त्यसको चाहिँ छायाङ्कनको क्रममा म निर्बाध रूपमा छायाङ्कन गरिरहेको थिएँ। अचानक दुई तिनजना चाहिँ अराजक शैलीबाट चाहिँ दुई तिनजना युवाहरू आएर चाहिँ पहिले मेरो क्यामेरामा प्रहार गरे, त्यसपछि मलाई प्रहार गरे। अनि त्यसपछि त्यसै नै खेर चाहिँ पुलिसको केही सुरक्षाकर्मीहरूको एक जमात आएर चाहिँ त्योलाई चाहिँ त्योभन्दा अलिक ज्यादा बढ्न दिएनन्। त्यसरी चाहिँ आजको यो त्यस्तो किसिमको यो घटना भयो।
नेपाल आदिवासी जनजाति महासंघका महासचिव आङकाजी शेर्पाले पत्रकारलाई बाँकी नराख्ने चेतावनी दिएपछि पत्रकारको र्यालीमा झडप हुने सम्भावना प्रबल थियो। सोही कारण पत्रकारहरूको कोण सभामा ठूलो संख्यामा सुरक्षाकर्मीहरू खटाइएका थिए। तर यसअघि पत्रकारमाथि थुप्रै आक्रमण हुँदा पनि सुरक्षाकर्मीहरू केवल मूक दर्शक मात्रै बनिरहे। संचार गृहका सवारी साधन जलिरहँदा उनीहरू सडकमा रमिता हेरिरहेका थिए। संचारकर्मी र संचार गृहमाथि चौतर्फी आक्रमण हुँदा समेत गृहमन्त्री विजय कुमार गच्छादार मौन बनिरहे। उनको कुनै प्रतिक्रिया समेत आउन सकेन। यसै क्रममा आदिवासी जनजातिद्वारा गरिएको बन्दका क्रममा विभिन्न संचार माध्यम र पत्रकारमाथि भएको आक्रमणको पत्रकारका संघ संगठनहरूले विरोध गरेका छन्। उनीहरूले पत्रकारमाथि भएको यस्तो आक्रमण तत्काल बन्द गर्न आग्रह गरेका छन्। पत्रकारहरूले संचार माध्यममाथि भएको सुनियोजित हमलाको विरोध गर्दै यस्तो निन्दनीय कार्यले बन्दकर्ताहरूलाई नै कमजोर बनाउने बताएका छन्।
यो आक्रमण एकदमै निन्दनीय हो। यस्तो आक्रमण आजसम्म हामीले कति बन्द भए, कति त्यस्तो भए तैपनि हामीले निर्बाध तरिकाले अगाडि समाचार सङ्कलन छायाङ्कन गर्न हिँडिरहेका छौँ। तर यो बन्द जस्तो चाहिँ यो बन्दमा जस्तो प्रेसप्रति आक्रमण चाहिँ अरू अवस्थामा भएको थिएन। त्यसकारण यो अति नै निन्दनीय छ यो किसिमको बन्द चाहिँ।
आदिवासी जनजातिहरूको आन्दोलन हिंस्रक बन्दै गएपछि प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले संचारकर्मीमाथि आक्रमण नगर्न आन्दोलनकारीहरूलाई आग्रह गरेका थिए। यसैबीच सरकारले वार्तामा आएर समस्या समाधान गर्नतर्फ लाग्न आन्दोलनकारीहरूलाई आग्रह गरेको थियो। शान्ति मन्त्री टोप बहादुर रायमाझीले शान्ति मन्त्रालयमा पत्रकार सम्मेलन गरी वार्तामा आउन आग्रह गरेका थिए। पहिचान सहितको संघीयता, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, राज्यको सबै अंग र तहमा जनसंख्याको आधारमा समानुपातिक र समावेशी प्रतिनिधित्व तथा आत्मनिर्णयको अधिकार, प्रादेशिक स्वायत्तता र स्वशासन लगायतको माग गर्दै संघर्ष समिति लगायत विभिन्न जातीय संगठनहरूले आइतबारदेखि नेपाल बन्द गरेपछि देशभरको जनजीवन पूर्ण रूपमा ठप्प भएको थियो। सडकमा उत्रेका बन्दकर्ताहरू सबै जिम्मेवार देखिन्थेनन्। उनीहरू यस्ता देखिन्थे जो न त कार्यकर्ता हुन् न त उनीहरू बन्दकर्ताहरूले राखेको मागप्रति कुनै जिम्मेवार देखिन्थे।
माया दया छ भने सबैले आफूले बुझेर बन्द भयो भने आफै हुन्छ, तर बन्द गर्नु पर्दैन दाइ। जिन्दगी भनेको लामो छ, बाँच्नुपर्छ। तर यो बन्द भनेको आफूले आफूलाई नै चर्काउने र अरूलाई कुटमार गरेर मात्र बन्द हुँदैन। यो भनेको समाजको लागि अनि सबैको लागि, हामी एकअर्काले आफ्नै निम्ति गर्नुको लागि भएर हामी सबै एक ढिक्का भयो भने मात्रै हुन्छ दाइ।
यसरी गैर जिम्मेवार रूपमा बन्दकर्ताहरू सडकमा ओर्लिएको देखेपछि अधिकार कर्मीहरू समेत चकित परेका थिए। उनीहरूले अहिलेसम्म बन्दकर्ता यसरी अराजक बनेको नदेखेको प्रतिक्रिया दिएका छन्।
र आज गाडी नचलाउनुहोस्, हामी जिम्मा लिँदैनौँ भनियो। र बिहान 7:30 बजे हामीले गाडी फिर्ता गऱ्यौँ र मानवाधिकार अनुगमन गाडीमा प्रयोग गर्न आज पाइएन। यो नेपालको 25 वर्षको इतिहास हो है। 46 सालपछि मैले सबै दिनका बन्दहरूको अनुगमन गरेको छु होला सायद है नेपाल बस्दा, तर यो 46 पछि 25 वर्षमा पहिलो पटक साधन प्रयोग नगरिकन हामीले आज अनुगमन गर्यौँ।
यता पहिचान सहितको संघीयताका पक्षमा 3 दिने नेपाल बन्द आह्वान गरेको आदिवासी जनजाति संयुक्त संघर्ष समितिका नेताहरूले सरकारसँग वार्ता गर्ने बारे फरक फरक धारणा सार्वजनिक गरेका छन्। 5 बजेपछि बन्द खुकुलो हुने भने पनि उनीहरूले साँझसम्मै सवारी साधनहरू चल्नमा रोक लगाए। 100 बढी कार्यकर्ता पक्राउ परेका र 2 दर्जन घाइते भएकाले उनीहरूको रिहाई तथा उपचार गर्ने वातावरण नबनाएसम्म वार्तामा नबस्ने महासंघका अध्यक्ष राजकुमार लेखीको भनाइ छ। लेखीले आफूले चाहे केही समयमै सबै संचार माध्यम जलाइदिन सक्ने गैर जिम्मेवार अभिव्यक्ति समेत दिएका थिए। उता समिति सचिवालय संयोजक परशुराम तामाङले भने वार्तामा बस्ने बताएका थिए। तर बन्दकर्ताहरूले प्रेस, एम्बुलेन्स, पर्यटक लगायतका अति आवश्यक सवारी साधनमाथि आक्रमण गर्ने आफूहरूको नीति नभएको बताएका थिए। जे होस्, आइतबार नेपाल बन्द गर्न सडकमा ओर्लिएका आदिवासी जनजातिहरू पूर्ण रूपमा जिम्मेवारीका साथ ओर्लिएका थिएनन्। उनीहरू गैर जिम्मेवारीपन प्रस्तुत गरिरहेका थिए।
Brought to you by
Guest Bank, power to succeed.
मात्र लक्ष्मी स्टिलले बन्नेछ सुरक्षित निर्माण।
रियल फ्रुट पावर कन्टेस्ट जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
LG Optimus One. Life's good when you have the power to know it all.